आफ्नो ख्याल गर्नु है सिस रे हुन्छ। त्यो चाहिँ यसले नै हो है। को हो यो सुसान भनेको?
झ्याल नै खोल्दै।
कोमालाई कस्तो छ अहिले रे? कोमालाई अहिले अब के भन्नु, ठिकै छ, राम्रै छ भनौँ न। आशिकाना हासन को हो त्यो पार्ने रे? प्रेमिका?
होइन।
प्रेमिका हो पादेको, म त होइन।
ची।
दिनको दुईटा भ्लग, आम्मामा दिनको दुईटा भ्लग त कसरी हाल्नु हौ पद्वैले। यो गाउँ माइमजुवा हो, इलाम माइमजुवा। मेरो कजनहरू अहिले ब्याचलर फर्स्ट इयर हो।
तर्सियो बहिनी तिमी।
कोमालाई नराख्नु हुने हौ कस्तो अब रे। अमे नि कोमालाई कति ढोग्नु मात्रै सकेको छुइनँ मलाई जाउँ भनेर, गर्मीमा मरिगइसक्नुहुन्न। अनि बुढाबुढीको मन कस्तो हुन्छ, आफ्नो बुढा नहुनु भए पनि मेरो घर हो, यहीँ छ सबै यादहरू, म जाँदिनँ भन्नुहुन्छ। अनि अब त्यो बिस्तारै बिस्तारै हुन्छ क्या, अहिले त्यस्तो कुराहरूको त अहिले उयो नगर्दा हुन्छ। पछाडिको फोटो उयो मेरो मम्मीको झिकेर ले त। सबै कजनहरू फर्स्ट इयर हो रे। यस, यो साडी लगाएर फेरि खिच्नु पर्नेछ। यो मेरो मम्मी हो।
यो साडी छ।
छ होला। This is my mom. This is my mom. This is my mom. Time लाग्छ, सबै ठिक हुन्छ अरे। यहाँ सबै टाइम लाग्छ नि। कति धेरै मन दुख्यो नि हजुरको भिडियो हेरेर अरे। अमे नि म त मेरो भिडियोहरू आफै पनि हेर्दिनँ पनि, हेर्नु पनि मन छैन मलाई, हेर्नु पनि सक्दिनँ। ला अर्कोसँग रहेछ न।
आमामामा के हो?
गेम्स।
के छ हालखबर? ओ my God.
Oh my God, ठिक छ यार, के छ तिम्रो?
को यार यो मान्छे त धेरै पछि यार, ओहो।
बल्ल बल्ल भेट भो दर्शन, नमस्ते। ओके मे ठिक छ यार, मैले तिमीलाई अस्ति के त उयो पठाएको थिएँ नि एउटा भिडियो,
के छ हालखबर? अँ। ए, के भिडियो?
तिमी जस्तै भनेर के त।
हो र?
ह्या तिमी झ्यापमा थियो कि हौ
अहिले नाटक नगर, अहिले फेरि केही थाहा छैन मलाई।
इन्स्टामा के? अनि त्यो दाइलाई सबले खेमे भन्छ धरानमा, हामी ओभर त्यो ब्लक गर्नु नाना रे। अबे अब नचलाउँदा हुन्छ, उसलाई नकोट्याम होला, चुपचाप बस्नु।
ए हो र? खेमे खेमे भनेर पनि चलपल, खेमे भनेर पनि चलपल भइसक्यो।
म खेमेसँग बोल्दैछु। के अरे खेमे?
खेमे खेमे जस्तो भनेर पनि चलपल भइसक्यो।
आइ कतिजनाले क्याफेतिर जाँदाखेरि खेमे दाइ कहिले आउनु भएको भन्छ अरे त्यो दाइलाई।
ल हो र?
ओभर।
तर एक दुईजना मलाई त्यो उयोहरू पठाइरहेको हुन्छ क्या, मेरो अनुहार चाहिँ अलिक मिल्न मिल्न खोज्दो रहेछ जस्तो एक दुईजना है।
तिम्रो कति धेरै मिलेर हुन्छ।
आज पनि एउटा मेरो सानो बहिनी क्या, फुपूको छोरी, आम्मा दादा तपाईँको उयो के अरे, तपाईँ हेर्नु त, तपाईँ हेर्नु त, म होइन नानु यो भनेर भने, को हो के हो भनेर कन्फ्युज भएर।
लुकेर गएको अझै। त्यही भएर चुपचाप बस्ने, न न न उ गर्ने। हामी उता खेमेसँग बोल्दैछौँ। खेमे।
एउटा म जस्तो के खाएको टाइपको थियो। ओहो, ह्यान्सी दाईलाई ल्याङ भयो जस्तो है। ह्यान्सी दाई के छ हालखबर?
के हुनु, बर्बाद छ हालखबर।
बर्बाद छ किन दाई?
आइडी ब्यान भयो मेरो।
आइडीमा अब तपाईँ पनि डाउन हो क्या, अब तपाईँ म डाउनै डाउन हो क्या। ओइ सिजलिङ के छ हालखबर? सब सन्चै छौ, ठिक छौ?
ठिक छ यार।
कहाँबाट आयो आज?
आज कति पछाडि लाइभ आएको, यसो हल्ली चल्ली यसो हल्ला गर्नु पर्यो, गफ गर्नु पर्यो भनेर आएको, टाइम पास भयो।
अनि कहाँ हो अनि? उतै घरतिरै हो? कस्तो चलिरहेछ दिनहरू? भ्लगिङ लाइफ कस्तो चलिरहेछ?
बिन्दास।
ओ हामी इङ्ग्लिसमा बोलौँ है।
किन?
यहाँ इङ्ग्लिसमा इङ्ग्लिस भन्न लागिरहेछ।
ए इङ्ग्लिसको कुरा गर्छौ, म त तिमीलाई देखेर आएको। यहाँ कतिवटा कुरा छ, तिमीलाई हाई भन्ने अब चल्दिएको।
ए हो र? के भन्न मन लाग्छ र भन न।
ए भन्नु मन छैन।
के भन्नु मन, फेरि हेर्नु न के भन्छ
पछि कुरा गरौँला, तिमी छुट्टै लाइभ आएको बेला रमाइलो गरौँला।
हो।
म चल्दिएको ल।
ल ल ल ल।
कताबाट के कसरी जानु, मलाई हटाउ न।
तिमी आफै हट न, त्यहाँ डिस्कनेक्ट तिनवटा लाइन छ अनि चाहिँ
कहाँ हो तिनवटा लाइन अनि?
अनि डिस्कनेक्ट गर्ने आउँछ नि। ए होइन पो रहेछ।
होइन यार, कहाँ हो?
यतापट्टि त्यो तिमी यतापट्टि हामी
आयो आयो आयो, ल ल ल, बाई।
ल बाई बाई, टेक केयर।
खेमेसँग त कहिले काहीँ बोलिरहन्छु नि त गाइज। अनि त्यस पछाडि खेमे भनेर त्यहाँ भएको त थाहा छ तपाईँहरूले लाइभ हेर्नु थियो पहिला एकचोटि थुकेर गएको।
त्यो उसले
अँ, त्यो त पग्ला हो, पागल हो, उयो गर्दै हुन्छ क्या। अब त्यो हुन्छ नि, गुला कोट्याइस् भने आफ्नै हात गनाउँदैन, त्यस्तो खालको हो। त्यो हाँसु मलाई थाहा छ अरे, ऊ प्रतिभाजीले भन्दैछ, उम् भन्दैछ, चुपचाप बसेको हो क्या। डेन्टिस्ट दाईको नाम के हो रे दिदी रे? डेनिस्ट को डेनिस्ट? भर्खर नानाको भ्लग हेरिरहेको रे। ओके दिदी, म गएँ है, प्रेमिका देखाउनु भनेको देखाउनु भएन लु।
को हो?
खै हाई से हाई, तँलाई देखाउनु अरे हौ। प्रेमिकाको फ्यान, प्रेमिकाको फ्यान छुट्टै।
भाइ how.
साउनी र तपाईँले थुके साउनी र म बसिरहेको थियौँ कि अहिले के अरे उयो भएको क्या, हामीलाई थुकेर गएको क्या। जोइन गर्नु न दिदी, मेरोबाट जोइन गर्नु मिल्दैन त।
सानी दिदी र तपाईँलाई।
त्यो हाँस उठेर म त को हसै नचिनेकोहरूसँग त के बस्नु फेरि, बरु यसरी नै गफ गर्नु न। इग्नोर गर्दै हुनुहुन्थ्यो त्यसलाई, इग्नोर गर्दै हुनुहुन्थ्यो, त्यही भएर त मैले इग्नोर गरेको त नि। त्यो दिन सम्झिँदा अझै हाँसोले मर्छन्। ओके खेमे डिसरेस्पेक्ट you सेइङ पछि मोज गरौँ भन्छ, के के भन्दैछ अरे? के भन्छ हौ? खै कमेन्ट के भनेको बुझिनँ। पग्ला जस्तो छ त्यो त अरे। अँ के हेलो दिदी, hi hi hi, lots of love from Bhutan.
मच्छर।
Hi, इलामतिर हुनुहुन्छ अरे? म इलामतिरै छु दिदी, नमस्ते नमस्ते। रातिको 11 बजे थुकेर गएको थियो अरे। मा कसम यार, त्यो दिन म कहिल्यै बिर्सिन्न यार। वेयर is दीक्षा अरे? We don't know, I think she is उता झापामा। खेमे भन्दै हुनुहुन्छ बहिनी रे। ह्या बुझिनँ हौ के भनेको, म त खै कमेन्ट पढ्नु नजानेको हो कि के हो। नाना आज लड्नु भयो है खतरा रे। भबाल लडेँ नि। म तपाईँमा आएको थिएँ नि जापानबाट भनेर याद छ तपाईँलाई रे। I'm so sorry, कति धेरैजना आउनुहुन्छ बाहिरबाट भनेर कि त्यसरी भनेको होइन, तर मलाई एक एक चाहिँ याद हुँदैन, कसम सो सरी ल। किन हो नि थुकेको रे? खै के भएर हौ, मैले नै बिर्सिसकेँ। म त बिर्सिन्छु यस्तो कुराहरू, तर थुकेर चाहिँ गएको थियो क्या। हामी त हाँस्दा हाँस्दा भएको नि। सिजलिङ जाउँ न है तिमी पनि इन्टरनेसनल ट्रिप रे। हुन्छ। हाङलाई जोइन अघि, हाङ अघि आएर पनि जोइन गर्नु भएर पनि दुई म्याच खेलेर पनि गइसक्नुभयो। कहाँबाट पो हुन्छ हौ? रोहानी रहेछ, रोहानीसँग त बोले। स्वस्तिका असली ओ यो को यो असली हामी एकछिन बोलौँ ल यतिकै। युएसआ खै हो रे? युएसआ सुत्यो के म ह्यान्सी होइन र भने। ए मैले के अरे साउनी र म त्यसरी भन्दै बस्दै थियौँ होला कि बिर्सेँ कसम, यस्तो कुराहरू त बिर्सिन्छु हौ म भने। अनि थुकेको रे। ओ होला होला। लाइभ जोइन मैले। My name Kabita from Kakarbhitta दिदी, प्लिज रिप्लाई रे। Hello hello hello. कोसँग बोल्नु भन्नुहुन्छ फेरि यो माथि कुदेको कुदैछ। अरू के छ हौ तपाईँहरूको खबर? तर आज लाइभ आएर अलिकति आनन्द भयो नि, लाइक फ्रेस भयो नि। मलाई त्यो लाइभ पुरै याद छ अरे। नसम्झाउनुहोस् त्यो लाइभ प्लिज, नसम्झाउनुहोस्। दीक्षा नाना चाहिँ कता हुनुहुन्छ त नि रे? झापामा होला। धरान कहिले? धरान भोलि। धरानको बजारमा।
कति सोधेको हौ।
अँ हौ, एउटै कुरा है। देखिस् तिमीहरूलाई त इरिटेट लाग्छ, मलाई झन् जहिले देख्दा कस्तो हुन्छ होला। अघि नै भनेको कतिचोटि दीक्षा नाना किन नआउनु भयो? म जति हाँसेको होला र अरे त्यति बेला हामी पनि लास्ट हाँसेको थियौँ नि, हामी त साउनी र म त हेराहेर गरेर हो। हजुरलाई भेट्न मन छ, प्लिज भेटौँ न अरे। बहिनी के छ, सन्चै हुनुहुन्छ? एकदम। नाना बुटवल आउनु है घुम्न रे। बुटवलहरू त आउने हो पछि।
एन्जेला सिस सुतिसक्यो, युएसआ पनि सुतिसक्यो, तर तिनीहरू सुतेको चाहिँ छैन, फोन चलाउँदै बसिरहेको छ। हाम्रो मेसेज नै हेर्नुहुन्न अरे, हेरिरहेको छु त हौ। एन्जेला सुत्यो। अरू के छ? म त धेरै हल्ला गर्नु मिल्दैन, कोमाहरू पनि तल सुत्नु भएको छ कि, अनि त्यही भएर बिस्तारै बोल्दैछु, तर म बोलेको सुनिरहेको छ होला है।
एन्जेला अरे।
एन्जेला सित्तम माया छ म्याग्दीबाट अरे, धन्यवाद। चस्मा खोलेर बोल्नु न अरे, होस् बहिनी। ऊ कहाँ पुग्छ फेरि? बहिनी हजुर कुन हाङखिम हो? म पनि हाङखिम हो नि बहिनी रे। म चाहिँ चेन्था हाङखिम हो। च्याक हल्ला रे, तै हल्ला है। हुनु नहाँस नसकेको ज्वाइँ मिस्टर तामाङले जोइन गर्नु रे।
हुनु नसकेको चाहिँ मिस्टर तामाङ।
तपाईँहरू कस्तो फन्नी छ हौ तपाईँहरू फेरि। मामा घर अझै कति बस्नुहुन्छ नाना रे? म अब एक दिन मात्रै। प्रेमिका the in को हो यस्तो?
बी हेर्दै कस्तो छ त?
अब हटौँ ल, हटिहालौँ न। यसले परबाट छिटो हट्नु न भन्दैछ। Hopefully I will get to see you in real life one day. A sure, भेट्नुपर्छ नि कुनै दिन ल। नुन खानुहुन्छ हजुरले 3 दिन नहुँदासम्म? 3 दिन बार्नुपर्छ, 3 दिन पछाडि हुन्छ। नाना पनि अरे। अनि आयो नि त इन्भिटेसन, अनि हेरेको नि, पादेको त छैन है अहिले चाहिँ। युएसआ तल गएको छ हौ। मलाई एन्जेलालाई जति हेऱ्यो त्यति रुन मन लाग्छ अरे। त्यो त ओभर इमोसनल। स्किन केयरको भिडियो बनाउनु पर्छ हौ नानाले। आफ्नो स्किन केयरले यहाँ I don't care भनिसक्यो यहाँ। अब यो चिन्डे बक्सर कहाँबाट आयो? You realize who your true friends were during this difficult time? Oh my God, Summer, yes. Yes. A big yes. I swear, यो कुरा चाहिँ म यहाँ भन्दिनँ कि कसले लाइक एटलिस्ट होइन एउटा टेक्स्ट। रुहानीले त भोइस नोटहरू सेन्ड गर्दा त कति खुसी लागेको। अनि कसले टेक्स्ट गर्यो कसले गरेन यो आफ्नो लोवेस्ट टाइममा थाहा हुँदो रहेछ क्या, आफ्नो मान्छेहरू को हो, कस्तो हो भनेर चाहिँ। कसम भनेको छ अब एक दुईजना, तर पनि ठिकै छ, अब मेसेज गर्नै पर्छ भन्ने पनि छैन नि त भन्ने, तर पनि थाहा चाहिँ हुँदो रहेछ। When are you planning to come to Kathmandu रे? Maybe after a month or I don't know, बिचमा काम पर्यो भने आउनु पनि सक्छु। सबैभन्दा धेरै पाद्ने चाहिँ सिजलिङ बहिनी होला रे। साँच्चीकै मलाई अहिले पनि पाद आइरहेको छ, प्लिज म म्युट गरेर पाद्छु ल। मजा आयो।
जा है।
अर्घाखाँची ठाउँ थाहा छ नाना अरे? अर्घाखाँची मैले सुनेको थाहा छ नि, गएको चाहिँ छुइनँ। म हजुरको भिडियो डेली हेर्छु, कति स्विट दिजु, I'm from Darchula अरे। Thank you so much.
nice.
सबै हाँस्नु मात्र हुन्छ हो नि यो टाइममा त। दुश्मनले नि मेसेज गर्यो भने या ए याद गर्यो भन्ने हो भने होला है। त्यो चाहिँ हो, दुश्मन चाहिँ होइन कि, तर अब एक दुईजना अब हुन्छ नि त अब लाइफमा, अनि अलिकति एक्सपेक्टेसन पनि हुँदो रहेछ, तर त्यो एक्सपेक्टेसन पनि मिट भयो क्या एक दुईजनासँग चाहिँ। अनि I was so happy, like यस्तो टाइमहरूमा टेक्स्टहरू आउनु भनेको एकदम ठुलो हुँदो रहेछ क्या।
यो त फेक होला प्रेमा।
त्यसो भए मुला कम खाने गर्नुपर्छ है अरे। छ्याउ सिजलिङले अब खायो भात आयो पात, पातको लागि के को भात, म त पात दिएँ नि। I can feel you, your mom was right when she said you trust people. कहाँ गयो फेरि? People easily but get betrayed, take care. त्यो त हो, अनेस्टली हो। यसो हुँदो रहेछ कि त्यो बिट्रेयल भन्ने कुरा अब कतिजनाले चाहिँ अब रिलेसनसिपहरूमा त्यस्तो भन्छ नि त, त्यस्तो कुरा त्यो टपिक त्यो हुँदै होइन, यो टपिकै होइन, तर फ्रेन्डसिपमा अनि आफूले चाहिँ कोही साथी बहिनीहरू भनेर कति हुन्छ नि, अब केही छैन त्यो नराम्रो भन्ने होइन कि, तर एटलिस्ट एउटा टेक्स्टहरूसम्म भन्ने चाहिँ हुँदो रहेछ क्या। यो टाइममा चाहिँ मैले फिल गरेको कुरा हो यो कुरा चाहिँ, I swear हुन्छ। तपाईँहरूलाई जब पर्छ नि अनि तपाईँको साथीहरूले को कोले टेक्स्ट गर्यो गरेन, आउनै पर्छ भन्ने छैन फिजिकली, कसले हुन्छ नि गर्यो गरेन, कल टेक्स्ट भन्ने कुरा चाहिँ ओभर नोटिस चाहिँ हुँदो रहेछ, फिल हुँदो रहेछ। अब फेरि कुन चाहिँले काटेर वाटक वात्तेको कन्ट्रोभर्सी क्रिएट गर्छ खोज्छ है। नाना नबोल्नु छोडिदिनु रे। होइन, गरे गरोस्, तर यहाँ मैले कसैको नाम पनि भनेको छैन, केही पनि छैन। त्यो त जसलाई पनि भनेको, तपाईँहरूलाई पनि भनेको, त्यो काटेर हाल्ने त्यसको हात पनि भाँची जाओस् होइन, त्यसलाई पनि भनेको। त्यसको पनि कोही लाइफमा यस्तो घर परिवारमा यस्तो भयो भने त्यसलाई त्यो मान्छेलाई नै पनि फिल हुन्छ कि यस्तो टाइममा चाहिँ कसले कल टेक्स्ट गर्यो गरेन, चेक गर्यो गरेन भने चाहिँ त्यो आफै फिल हुँदो रहेछ भनेको हो। के मिस्टर तामाङ जोइन, मेरोबाट जोइन हुँदैन हौ, तपाईँले अघिदेखि भनिराख्नु भएको छ गाइज। नाना कसैले प्र्याङ्क गर्नु न अरे। प्र्याङ्कहरू त म त you live then your past and believe your beautiful bright happiness new life and don't believe. बुझिनँ। अब अलिक डिप्लोमेटिक बन है, you trust people blindly रे। समर, म त नि I don't know your real name, तर समर नै छ। समरजी, म होइन, म पहिला साँच्चीकै त्यस्तै नै थिएँ। मेरो मम्मीहरूले भन्थ्यो, मेरो साथीहरूले पनि भन्थ्यो कि म कति छिटो ट्रस्ट गर्ने, एकदम ब्लाइन्डली, जो रुहानी जस्तै थिएँ भनौँ न। अनेस्टली भन्नुपर्दा एकदमै बटङटङ म रुहानीलाई भन्छु नि घरिघरि, एकदम तिमीले पनि अब टाइम अनुसार कति कुराहरू सिक्छौ भनेर। कोही मान्छेले एकदम राम्रोसँग ट्रिट गर्यो भने ओहो यो मान्छे त मेरो लागि त कति राम्रो होला, म त कति ट्रस्ट गर्न सक्छु भन्ने टाइपको हुन्थ्यो कि, तर त्यस्तो हुँदैन रहेछ, नहुने रहेछ। अनि एकर्डिङ टु टाइम एन्ड यो सिचुएसनहरूले पनि धेरै कुरा सिकाउँदो रहेछ क्या। Don't you have any plans to settle in Kathmandu now रे? नो। तिमीलाई कता कता काउकुती लाग्छ अरे? खुट्टामा केही छैन नाना, स्ट्रङ होइसिन्छ। अब स्ट्रङ त स्ट्रङ एनफ हो यो। यसपालि पनि म जब मेरो कोपा खस्नु भयो नि त्यति बेला मलाई यस्तो रियलाइज भयो कि मलाई मान्छेहरूले किन स्ट्रङ छ, स्ट्रङ छ, किन के अरे कति सिचुएसनहरूलाई ह्यान्डल गर्छ सिजलिङले भनेर भन्यो। त्यो कुराहरू मलाई खासै रियलाइज भएको थिएन, फिल भएको थिएन कि यसपालि मैले फिल गरेँ क्या। फ्यामिली मेम्बरहरूलाई हेर्छु, ओ my God सिजलिङ हो नि, you're so strong यार भन्ने जस्तो चाहिँ आफैलाई भएको। फुल्ली स्याड, किन फुल्ली स्याड, किन लिनु चाहिँ लिड सानी खै नाना सानी घरमा आ। फेरि म यस्तो गरेर पढ्दैछु, सबै पढी पढाउँछु। कोपाको स्ट्रङ एन्ड छुच्ची नातिनी यस कारण है आइएम कोपाको छुच्ची एन्ड स्ट्रङ नातिनी क्या। पेटमा लाग्दैन अरे। मुरी के खालको क्वेसन हौ अहिले म यहाँ कस्तो आज यहाँ उ गर्दैछु, काउकुती लाग्दैन पेटमा लाग्दैन। तपाईँको कजनलाई हाई भनिदिनु। मेरो कजन मन पऱ्यो के हो, सिङ्गल छ है। अनि फेरि सपोर्ट पनि आइज क्लोज गरेर गर्छौ कि तिमी, बी स्मार्ट, आफ्नै बहिनी जस्तो लाग्छ कि। यस्तो भन्दा त मलाई कति कस्तो पो लाग्छ हौ साँच्चीकै। म त्यस्तै छु कि कसैलाई सपोर्ट गऱ्यो भने यति मनदेखि सपोर्ट गऱ्यो आमामामामामा। तर इभन मेरो क्लोज मेरो साथीहरूले पनि भन्छ क्या, त के विधि गर्छस् गरे पछाडि आफ्नो उयो थाहा पान भन्दै भन्छ। म त के भयो त नि, मैले त्यसलाई सपोर्ट गर्दैछु र त्यो खुसी छ भने खुसी होस् न त नि, त्यस्तो खालको हुन्छ क्या। अनि त्यस्तो नहु भन्दै भन्छ, तर म त त्यस्तै हुन्छु। उफ, ट्याक्कै माथि सरेको त बोजू त कति स्ट्रङ है। अम्बो मेरो कोमा स्ट्रङ हुनुभएको देखेर नि पग्ला भएको हामी नै बेहोस कसम त्यस्तो क्या। एन्जलालाई सधैँ भिडियो हाल्नु भन्नु ल, मैले सबैलाई सब्सक्राइब गर्नु लगाएको छु उसको च्यानल। हुन्छ म भन्छु नि, सधैँ नै गाली गरिराखेको हुन्छु, कति गाली गर्छु, त्यही भएर people take advantage of you. अर्को कुरा भनौँ रे। हजुर अर्को कुरा भन्नुहोस् न। मलाई यो कुरा त मैले पनि फिल गरेको कुरा हो, तर पनि कस्तो चेतिँदिनँ क्या म, के भन्नु। म त नाइट ड्युटी थियो कि उठेर भ्लग हेर्दा त अनि सकिनँ, टोइलेट गएर रोएँ रोएँ अनि साकुलाई भने अरे। म नि मोनिका यस्तै छ के गर्नु। मोनिका भनेछु मनिषा। तिम्रो बोयफ्रेन्ड दाजु चाहिँ खोइ? तिम्रो छेउमा रिस्ता बहिनी हो आप रिस्ता रिस्ता। एन्जेला सेकेन्ड सिजलिङ हुनुपर्छ नि, सेन्स अफ युट्युब च्यानलले। कोपाले पनि त्यस्तै भनेर जानुभएको छ। एन्जेला अहिले ठिक छ। डियर बहिनी सन्चै हुनुहुन्छ? कोपाकोमाको कामहरू सक्यो नै हजुरको भ्लगहरू हेरेर रुएँ अरे। नरुनु न, अब यस्तै छ जिन्दगीको गोरेटोमा, सबैको यस्तै त हो नि। को हो यो? होस्।